विश्व हिन्दू महासङ्घद्वारा आयोजना गरिने यो गायत्री पुरस्चरण, यो भनेको पुरस्चरण भनेर मैले बुझेकै रहेछु। यो जप, गायत्री जप, यसलाई चाहिँ गर्ने भन्ने विषय रहेछ। मैले दिपक दाइलाई सोधेँ पुरस्चरण भनेको के हो भन्ने कुरा। यो कार्यक्रम पूर्ण रूपमा सफल हुन सकोस् मेरो हार्दिक शुभकामना छ, हुनुपर्छ भन्ने मेरो दृष्टिकोण पनि छ र त्यसको लागि मैले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निश्चित रूपमा निर्वाह गर्ने नै छु, सहयोग गर्ने नै छु, मेरो प्रतिबद्धता पनि छ। र म आज कुनै धार्मिक ज्ञान प्राप्त व्यक्ति पनि म होइन, त्यो हेतुले पनि सहभागी भएको होइन। र केही कुरा अझ बढी सिक्नको लागि, केही कुरा अझ बढी बुझ्नको लागि, र त्यसमा विशेष गरी आदरणीय डाक्टर जगमान गुरुङज्यूप्रति मेरो व्यक्तिगत पनि धेरै ठुलो श्रद्धा छ। उहाँको यो उपस्थितिलाई सम्मान गर्नको लागि र एउटा राजनीति, म धार्मिक विषयमा आफ्नो प्रतिबद्धता भए तापनि र राजनीतिक कार्यकर्ताको नाताले र विश्व हिन्दू महासङ्घको फेरि रामचन्द्र दाइकै कृपाले र सल्लाहकारको हैसियत प्राप्त पनि गरेको व्यक्तिको नाताले यहाँ सहभागी भएको म जानकारी गराउन चाहन्छु। केही महत्त्वपूर्ण विचारहरू पूर्ववक्ता विद्वान व्यक्तित्वहरूबाट यहाँ उजागर भइसकेका छन्। अब विचार आफ्ना हुन्छन्, शैली पनि आफ्नै हुन्छन्, मान्छेका गुण र क्षमता पनि भिन्न प्रकारकै हुन्छन्। आफ्नो सोच चिन्तन आफूले त्यही ढङ्गले प्रस्तुत गर्ने परिपाटी पनि हुन्छ। म पूर्ववक्ता वक्ताज्यूहरूको विचारलाई सम्मान प्रकट गर्छु, म कदर आदर गर्छु र उहाँहरूलाई धन्यवाद पनि दिन्छु। जगमान दाइ यहाँ आइपुग्नु भएको छैन, उहाँलाई पनि केही कुरा सुनाउनु पर्ने थियो। मैले दाइ नै भने, अन्यथा भएमा क्षमा प्रार्थी छु। उहाँको सम्मानप्रति कुनै मेरो दाईको शब्दले त्यहाँ कुनै त्यस्तो असर भएमा म क्षमा प्रार्थी छु। साथी, अब पूर्ववक्ता साथीहरूको भनाइलाई मैले सम्मान गरिसकेँ र मेरो परिचय दिने सन्दर्भमा म धेरैलाई थाहा छ, नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको रूपमा राजनीतिमा क्रियाशील छु र अहिले वर्तमानमा तनहुँ 2 नम्बरबाट सङ्घीय संसदको रूपमा पनि मेरो भूमिका छ। यसो त अहिले शङ्कर दाइले भन्नुभयो, 70 सालको दोस्रो संविधान सभामा पनि म संविधान सभा सदस्य थिएँ। यो अहिले एउटा बहस छ नेपालमा, सनातन धर्म कि सनातन हिन्दू राष्ट्र भन्ने पनि एउटा ठुलो बहस छ। त्यसको गाम्भीर्यतालाई पनि अलिक प्रष्टसँग हामीले जनतालाई, समुदायलाई, वर्गलाई प्रष्ट पार्न पनि मैले आवश्यक देखाएको छु। किनकि अब सनातन धर्म भन्ने बित्तिकै भनाइ के छ, हामीलाई सल्लाह पनि, जस्तो हाम्रो पार्टीमा हामीले विषय उठान गर्दै गर्दा हामीले वैदिक सनातन हिन्दू राष्ट्र भनेका थियौँ, भनेका छौँ। तर यो हिन्दू राष्ट्रभन्दा हिन्दू राष्ट्र भन्ने शब्द उच्चारण गर्दै गर्दा मलाई आएको सूचना र सल्लाह सुझावकोलाई मैले भनेको अधिकांश यसमा आज सम्माननीय जगमान गुरुङज्यू यहीँ उपस्थित हुनुहुन्छ, अधिकांश बौद्ध धर्मावलम्बीहरूलाई यो हिन्दू राष्ट्र भन्ने शब्दले जस्तो ओमकारको परिभाषाको परिभाषित हिन्दू, बौद्ध, जैन, किराँत सब भनेका छन्, परिभाषित एउटै धर्म भनेर परिभाषित गरिन्छ, त्यो मान्यता पनि छ। तर हिन्दू राष्ट्र भन्दा चाहिँ यो बुद्धिस्टहरूलाई अथवा बौद्ध धर्मावलम्बीहरूलाई समेट्न गाह्रो हुन्छ, उनीहरू यसलाई स्वीकार्दैनन् भन्ने चाहिँ सल्लाह सुझावहरू त्यस्ता किसिमको दृष्टिकोणहरू आइरहेको छ। अब मैले यहाँनिर म अलिक भ्रमित छु। भगवान् बुद्ध र शिव मुक्तिनाथ पशुनाथदेखि स्वयम्भूनाथमा सँगै सँगै पूजा चाहिँ हुने प्रचलन अहिले पनि छ, अभ्यास छ। तर किन यो कुरा यसरी विभक्त भइरहेको छ, यो चाहिँ मैले अलि बुझेको छैन। यो कुरा मैले राम्रोसँग बुझ्न पर्ने भएको छ। पछिल्लो कन्भर्जन जो धर्म परिवर्तनको तथ्याङ्कलाई हेर्दा मैले जति बुझेको छु त्यस आधारमा भन्न खोजेको, सबैभन्दा बढी सनातन हिन्दू धर्ममा लागेका भन्दा बुद्ध धर्ममा लागेका मान्छेलाई बढी धर्मान्तरण गराएको तथ्याङ्क छ। बुद्ध धर्ममा लागेकोलाई पनि धर्मान्तरण गराइरहेको छ। भोलि फेरि हिन्दू भनेर भन्नेहरूलाई फेरि बुद्ध धर्मतिर पनि छुट्टै बुद्ध धर्म मान्नुपर्छ भनेर चाहिँ विशेष काठमाडौँ उपत्यका अझ बढी नेवार समुदाय जो चाहिँ हिन्दूको रीति मान्दै आएका नेवार समुदायको, मलाई समुदायकै मान्छेले मलाई भने, समुदायकै व्यक्तिहरू प्रतिनिधिहरूले भने अब हिन्दू होइन बुद्धिस्ट हुनुपर्छ, त्यसैले त्यो त धर्मान्तरण त्यसै त्यो ढङ्गको परिवर्तन गराइरहेको छ, त्यो किसिमको गतिविधि बढाइरहेको छ भने फेरि बुद्धिस्टहरूलाई इसाईकरण गरिरहेको छ। यो बडो विचारणीय र गम्भीर विषय यहाँनिर छ। हामीहरूको जुन सङ्कल्प हामी गर्छौँ, यो महायज्ञको सङ्कल्पको उद्देश्य विश्व शान्ति, नेपाल शान्ति, नेपाल वैदिक सनातन धर्मको स्थापना, यो महान पवित्र भावलाई हामीले चाहिँ सम्पन्न त गर्नु नै छ यो महायज्ञलाई त्यो भावका साथ। तर यति हुँदै गर्दा पनि भित्री रूपमा माइक्रो लेभलमा जसरी चाहिँ अहिले यी विषयहरू अत्यन्त तीव्र गतिमा बढाइरहेको छ, यो विषयलाई प्रश्न पार्न जरुरी छ। यसमा धार्मिक अभियन्ता गुरुहरूको बढी भूमिका के हुन्छ, किनभने म त गीता भागवत अध्ययन त्यसरी ज्ञान अध्ययन गरेर ज्ञान लिएको व्यक्ति होइन। मैले त एउटा अन्तिम मेरो पछिल्लो मलाई के मेरो अन्तरात्मा निष्कर्ष के हो भने नेपालकामा भएका सामाजिक चुनौतीहरूलाई को फाइदा उठाएर, नेपालमा भएको विपन्नता र गरिबीको फाइदा उठाएर र बडो सुनियोजित र योजनाबद्ध ढङ्गले शताब्दीौँदेखि नेपालको सनातन धर्मलाई, हिन्दू धर्मलाई जसरी भनौँ कमजोर बनाउने जुन योजनाबद्ध ढङ्गले कामहरू भए, त्यसको निरन्तरता स्वरूप पछिल्लो समयमा नेपालको मूल राजनीतिमाथि नै अथवा नेपालका मूल राजनीतिक पार्टीका मूल व्यक्तिहरूलाई नै प्रभावित बनाएर, उदाहरणको लागि 2072 सालको संविधान जारी भएको हो। 2072 सालको संविधान नेपालका राजनीतिक दलहरूलाई उपयोग गरेर जनताका भावना विपरीत, राष्ट्रिय आवश्यकता विपरीत त्यो संविधानमा व्यवस्था गरिएको कुरा हो। त्यसकारण राजनीतिक तहबाट नै अब फेरि हामीले त्यो गलत भएको विषयलाई सच्याउने काम पनि अब भूमिका खेल्न पर्छ भन्ने हेतुले र त्यो अठोटले मैले चाहिँ आफ्नो कोसिस गरेँ। म स्पष्ट छु यसमा। र म आज स्मरण गर्न चाहन्छु, अहिले कुरा आयो, अहिले कस्तो समय भएको छ भने म त्यतिखेर संविधान मसौदा समितिमा जबरजस्ती बसेको, हाम्रै पार्टीका नेतालाई संयोजक बनाइएको थियो कृष्णप्रसाद सिटौलाजी, मैले नाम लिनु कुनै अप्ठ्यारो भएन, सबैलाई थाहा भएको विषय। त्यो आशंका लाएरै म त्यो समितिमा बस धेरै पटक त्यहाँ हामीले बहस गऱ्यौँ। कुनै पनि अवस्थामा धर्मनिरपेक्षता संविधानमा लेख्न पाइँदैन भनेर हामीले बहस गऱ्यौँ। पटक पटक मिटिङमा हामीले त्यहाँ नोट अफ डिसेन्ट लेखाएको छ, त्यो अब ती दस्तावेज सुरक्षित छ कि छैन थाहा छैन, तर सकेन। र अन्तिममा मैले नै डाक्टर हाम्रो पार्टीको नेता शेखर कोइरालाजीले पनि छुट्टै यो धर्मको बारेमा पनि उहाँले निरपेक्ष हुनुपर्छ भन्ने चाहिँ समर्थन गर्नुभएको थिएन। म आफूलाई थाहा भएको कुरा, उहाँले पनि छुट्टै एउटा प्रस्ताव मसौदा समितिबाट गएको प्रस्ताव संविधान सभा गइसकेपछि संविधान सभामा छुट्टै प्रस्ताव दर्ता गर्नुभएको थियो। मैले पनि अरू केही बुँदासहित कुनै पनि अवस्थामा धर्मनिरपेक्षता संविधानमा लेख्न पाइँदैन भनेर संविधान सभामा दर्ता गरेको थिएँ। त्यतिखेर चाहिँ अब हाम्रो नेता, अब हाम्रो कङ्ग्रेसकै नेतृत्व थियो सरकारको, समादरणीय सुशील कोइरालाले प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ नि। उहाँ लगायतका नेताले के भन्नुभयो भने यो संविधान शब्द त्यही हो, समादरणीय आज मेहमान गुरु हुनुहुन्छ, अरू सबैलाई भन्छु मसँग भएको कुरा यो संविधान सम्झौताको दस्तावेजको रूपमा जारी गर्नु परेको छ, अवस्था छ। नेतृत्व हामीले गरेका छौँ, हामीले भने कङ्ग्रेसले, हाम्रो नेताले भने। त्यस कारण यो कतिपय मूलभूत विषयहरू हामीले पार्टीको लाइनभन्दा बाहिर भए पनि संविधान जारी गर्नुपर्ने सन्दर्भमा आफ्नै नेतृत्वमा जारी गर्नुपर्ने भएको अवस्थामा हामीले भोलि यसलाई मिलाउँदै जाने प्रतिबद्धता व्यक्त गर्छौँ। तपाईँले आफ्नो प्रस्ताव फिर्ता लिनु भनेपछि जति बुद्धि थियो मेरो त्यो बुद्धि अनुसार मैले फिर्ता लिएँ। अहिलेभन्दा बाटो कुरा गरेको, लुच्चो कुरा गरेको अर्थ लाग्छ। अहिले जतिको मेरो बुद्धि भयो त्यो प्रस्ताव म फिर्ता लिन्थिनँ, चाहे मेरो संविधान सभा सदस्य हट्थ्यो। र आज म मेरो अझै म संसद छु, आवश्यक परे मेरो संसद पद गए जान्छ। यो आज तपाईँलाई साक्षी राखेर भनेको छु, म सनातन धर्मको लागि लड्दा मेरो सबै संसद, यो अहिलेको संसद पद जान्छ, जाओस्, त्यो मेरो प्रतिबद्धता हो, तर म मेरो अभियानमा पछि हट्छु।
चरित्र छ हाम्रो। र धार्मिक गुरुहरूले यो कुरा कहीँ बोलेको देखिएन। यो देश बडामहाराज पृथ्वीनारायण शाहको नेतृत्वमा, उहाँका सन्ततिले गरेको नेतृत्वमा बनेको देश हो यो। यसमा त कुनै दुविधा हामीमा छैन नि। बडामहाराज पृथ्वीनारायण शाहका दिव्य उपदेश, आज देशको अर्थनीति, राजनीति, बाह्य नीति, यो बारेमा छुट्टै बहस आज समय पनि यहाँ छैन। र त्यतिखेर कुन जात, कुन भाषा, कुन धर्म कुरा थियो, जो जो थिए सबै साथमा थिए बडामहाराजको नेतृत्वमा, राज्यलक्ष्मीको नेतृत्वमा, बहादुर शाहको नेतृत्वमा, मुस्लिम दलित साथमा सबैको साथ रहेर देश बन्या हो नि। जातिको कुरा त्यहाँ थिएन। म यति भन्छु दुई शब्दमा, आज के छ? चरम जाति कुरा छ। सबै जात जाति भाषाभाषी मिलेर बनेको देशमा जात जातको बिचमा चरम द्वन्द्व र सङ्घर्ष र युद्धको वातावरण बनाइँदैछ। 74 सालको संविधान जारी गर्ने सन्दर्भमा, माफ गर्नु, 64 सालको संविधान सभाले संविधान जारी गर्ने प्रक्रिया गर्दै गर्दा काठमाडौँको बानेश्वरमै चुच्चे र थोप्चेको नाममा धन्नै काटा काट्ने स्थिति आइसक्यो। हामीले बिर्सिनुहुन्छ, बिर्सेका छौँ, त्यो किन गरेन? र आज पनि यो सङ्घीय संरचना कसले बनाएको, किन बनाएको, यसको औचित्य के? मैले पार्टीभित्र कुरो उठाएको छु, नेपाल राजनीति उठाएको छु, उठाउँछु। यो सङ्घीय संरचना नेपालीहरूले गृह कार्य गरेर नेपाल बनाउन बनाएको हो। नेपाललाई भूगोलको नाममा होस् अथवा जात जातको नाममा होस् लडाएर जुदाएर आफ्नो स्वार्थ परिपूर्ति गर्ने उद्देश्यले बनाएको यो व्यवस्था हो, जसलाई बोकेर काङ्ग्रेसको कार्यकर्ताले, मैले केही राजनीतिक कुरा घुसाउनै पर्छ, किन म कार्यकर्ता, राजनीतिक कार्यकर्तै हो। काङ्ग्रेस जस्तो पार्टीमा चाहिँ यो कुरालाई काङ्ग्रेसलाई बोकाएर, काङ्ग्रेसलाई घोकाएर र काङ्ग्रेसलाई चिच्याउने बनाएर आज रमाइरहेका छन्। यो स्वार्थ, यसबाट फाइदा लिनेहरू। हाम्रो देशको भूराजनीतिक परिवेश चीन र भारतको बिचमा छौँ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा मात्रै नभई सामरिक रूपमा पनि हाम्रो देशप्रति विश्वको ध्यान छ। त्यस्तो भू परिवेश र भू परिस्थिति हो हाम्रो देशको। यस्तो गहन विषयलाई हामीले ख्याल नगरेर आफ्नो देशको स्वधर्मलाई, सनातन धर्मलाई व्यवस्था गर्दै धर्म आफ्नो स्वधर्मलाई समाप्त पार्ने षड्यन्त्रकारीहरूको इच्छा परिपूर्ति गर्ने माध्यम बनेर आज हामी जो काम गरिरहेको छौँ त्यस कारण मुलुकमा सङ्कट छ। यसमा पनि लामो बहस गर्ने आज समय भएन मलाई त लागिरहेको छ। मैले यो भन्ने अवसर पाएँ आज विशेष डाक्टर साहब हजुर भएको कारण म आज गुरुहरू, हाम्रो यहाँ गुरुहरू हुनुहुन्छ। अहिले पछिल्लो समय धेरै स्कुलहरू बनेका छन्, धेरै मठ मन्दिरहरू बनेका छन्, धेरै सामाजिक काममा आर्थिक सङ्कट भएको छ महायज्ञबाट। तर त्यहाँ पनि प्रश्न उठेको छ, महायज्ञ गुरु सनातन धर्मका अगुवाहरू धर्म कुनै एक सञ्चालन गर्दा मैले व्यक्ति रूपमा भनेको छैन गुरु, तर आएको कुरा मैले भन्नै पर्छ। कुनै महायज्ञ गर्ने ठाउँमा अब पहिले नै गुरुहरूलाई ठेक्का जस्तो 10 लाख 20 लाख 40 लाख गुरुले पहिले लिने सर्तमा आयोजकहरूले अनि महायज्ञ सञ्चालन गराएको छ। यो विकृति हो, यसलाई सच्याउन आवश्यक छ। असल नियतले गरी असलै हो, तर त्यहाँभित्रको सबै नियत असल छ कसरी मान्ने? सँगसँगै के हुन्छ, दान दानै हो, 1 रुपियाँ दिने दान हो, 1 करोड दिने दानै हो। तर 1 करोड दिनलाई चाहिँ फुलको माला बाजा गाजासँग सम्मान गर्छ अनि 1 रुपियाँ दिनलाई अपमान गरे, यो विकृति होइन। यसको चरम दुरुपयोग, यसको फाइदा सनातन विरोधीहरूले लिइरहेका छन्। यो कुरा गम्भीर छ, यो कुरा नि सच्याउन जरुरी छ। र गुरुहरू कहिलेकाहीँ हामी अहिले कार्टुन भन्छ आएको छ, धार्मिक हाम्रा सनातन सन्तहरू ठुला ठुला भुँडीमा 100 सिंहासनमा बसेको र त्यो कुरा दान दिने गरिब खाली खुट्टा भोको पेट नाङ्गो शरीर बसेको आउँछ नि, त्यो सामान्य कुरा छैन। यसमा सुधार आवश्यक छ। त्यसकारण अत्यन्त गम्भीर परिस्थितिमा जताततैको समस्याबाट हामी झेलेका छौँ। यदि नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र भनौँ अथवा धर्म भनौँ, जसरी यसमा व्याख्या अन्तिम व्याख्या गरौँ, तर उद्देश्य एउटै हो, यो कायम गर्न सकिएन भने देश रहनेवाला छैन। म सानो मान्छे, मलाई यो कुरा मेरो अन्तरात्माले भनेको छ र मैले जति पनि छु त्यही आधारमा भनेको छु। मलाई गर्व लाग्छ तुरन्तै। उहाँ हिजो एउटा पार्टीमा आबद्ध हुनुहुन्थ्यो, पार्टीको नीतिअनुसार उहाँले जे गर्नुभयो इमान्दार साथ गर्नुभयो। वाइसिएलको काठमाडौँ इन्चार्ज सागर भनेपछि उहाँको नामले त मान्छे आतङ्कित हुन्थ्यो। हिजो पार्टीको उहाँको विद्रोहको भूमिका थियो र आज त्यस्तो एउटा क्रान्ति त्यस्तो गरेर आएको व्यक्ति देशको रक्षाको लागि लड्नु भएको छ। उहाँलाई हामी सबैले मेरो तपाईँलाई पूर्ण सम्मानका साथ छ।
उहाँले गरेको अनुभूति सबभन्दा ठुलो कुरो, मेरोभन्दा ठुलो उहाँको छ। हिजो किन मठ मन्दिरमाथि आक्रमण भयो जनयुद्धको क्रममा? जनयुद्धको नाममा मठ मन्दिरमै आक्रमण किन गरे? किन गरे? त्यसको उद्देश्य के थियो? नेपालको धर्मलाई, नेपालको मठ मन्दिर भत्काउनु भनेको नेपालको सनातनलाई कमजोर बनाउने होइन र? राजनीतिक युद्ध भूमिका मठ मन्दिर भत्काउने के हो? किन? कसको लागि? यसको समीक्षा कसले गर्ने? अब गठबन्धन गरेर सरकारमा जाने, मिलेर चुनाव लड्ने स्थिति छ राजनीतिमा, त्यो विषयमा को जाने? धेरै जटिलताहरू छन्। त्यसकारण अत्यन्त अप्ठ्यारो देखाएको छु। तर नेपालमा पछिल्लो समय धार्मिक जागरण बढेको छ र करिब 80-90 करोड भारतीय सनातनीहरू राजनीतिक रूपमा भारतसँग हाम्रा धेरै किसिमका समस्याहरू छन्। भारतको शिरमा हामी छौँ, यो भारतीय जनताले स्वीकारेको कुरा हो, त्यहाँका सनातनीले मानेको कुरा हो। सीता जन्मेको देश, सीता जन्मेको माटो, बुद्ध जन्मेको देश, बुद्ध जन्मेको माटो, आराध्यदेव श्री पशुपतिनाथ अवस्थित देश, मुक्तिनाथ भएको देश, त्यहाँका सनातनीहरूले यति ठुलो श्रद्धा गर्छन् नेपाललाई, जुन कुरा यहाँका राजनीतिकलाई थाहै छैन, मतलब पनि छैन। हामी म जस्ता राजनीतिक जसरी त्यो पचाइएको छ, आफूलाई चाहिएको छ, देश देखाउने मात्रै कुरा हो, जनता भन्ने मात्रै कुरा हो। त्यस्तै बिस्तारै बिस्तारै अरबौँ चाइनिजहरू, चिनियाहरू बुद्धिज्मतिर लागिरहेको मैले अनुभूति गरेको छु। त्यस कारण बुद्ध र सनातन एउटै हो भन्ने कुरा हामीले प्रश्न पार्नु पऱ्यो, बुझाउनु पऱ्यो। षड्यन्त्र भएको छ, त्यसलाई रोक्नु पऱ्यो। त्यसपछि अरबौँ दुईटा छिमेकी मुलुकका सनातनीहरूलाई नेपालको शिरको रूपमा उनीहरूलाई बुझाउनु पऱ्यो। उनीहरू बुझ्नेवाला पनि छन्। अनि देशमा के सङ्कट, आर्थिक सङ्कट हुन्छ, नेपाल गरिब हुन्छ, नेपाली विदेशी पर्छ। यो सुनौलो अवसरलाई अब हामीले जतिसक्दो छिटो देशमा कायम गराउनुको लागि मन वचन कर्मले लाग्नुपर्छ, प्रतिबद्धता चाहिन्छ। म त स्पष्ट छु, मैले पुर्खाबाट यही कुरा सिक्ने कोसिस गरेको छु। देश बनाउन पनि हिजो सब बलिदान दिएका थिए पुर्खाहरू। हिजो पुर्खाहरू, हिजो देश निर्माता योद्धाहरू लडेर शहीद भएर नेपाल बनायो। अहिले यस्ता सस्ता भाषण नेपालका नेताले गरेर नेपाल बनायो होइन। त्यस कारण नेपाल बनाउन आवश्यक परे, नेपालको सनातनलाई जोगाउन आवश्यक परे, म जस्ताले बलिदान दिन तयार हुनुपर्छ। मैले भाषण गरेँ होइन, नोट गरेर गोली खाए खाउँला, तर विचारमा पछि पर्ने कुरा छैन, पछि गए जाला। धन्यवाद। जय नेपाल, जय सनातन।